वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हरि राम श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
एकदन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
माथे सिन्दूर मुकुट शोभा मुख को सवारी।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। जय गणपति, जय विघ्नहर्ता भगवान।
पान चढ्छ फूल चढ्छ अनि चढ्छ मेवा,
पान चढ्छ फूल चढ्छ अनि चढ्छ मेवा,
एक मनको लड्डु चढ्छ शान्त हुन्छ सेवा।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। जय हो।
आमा तिम्री पार्वती बाबा महादेव,
आमा तिम्री पार्वती बाबा महादेव,
भक्तजनको रक्षा गर गुरु गणदेव।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। भक्तिसुतौ तौ तरणौ गृहीत्वा प्रेमी रूपाय साविराश्री श्री कृष्ण गोविन्द हरि मुरारी नाथेति नामानि मोर भदन्ते। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। जय राम श्री कृष्ण गोविन्द हरि मुरारे नाथ नारायण वासुदेव।
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
सूर्यतां देवदेवेश नारायणं जगत्पतिं त्वदीय नाम ध्यानेन गते शिशुवागथा। सर्वे श्रोतार सावधाना भवन्तु। श्रीमद् भागवतको दिव्य महिमाको बारेमा भागवत सुन्नेवाला परीक्षित महाराजलाई सुखदेव स्वामी गङ्गाधरको सान्निध्य भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर ज्ञान दिनुभएको प्रसङ्ग मैले हिजो व्याख्या गरेको थिएँ। अब कृष्ण तत्त्व भनेको जान्नुभयो नि यहाँहरूले। कृष्ण भनेको तपाईंभित्र भएको जागरण, तपाईंभित्र भएको आकर्षण, तपाईंभित्र भएको दिव्यता, तपाईंभित्र भएको ऊर्जा, तपाईंभित्र भएको आनन्दको नाम कृष्ण हो। त्यही भएर कृष्ण बाहिर होइन, आफैभित्र खोज्ने काम गर्नु। कृष्ण कहाँ बस्नुहुन्छ भन्दा गोलोक भनेको छ, गोकुल भनेको छ। गो भनेको चाहिँ गाई भने होइन, ध्यान गरेर सुन्नु होला। धेरै गुरुहरूले गो भनेको गाई भन्ने र प्रवचन गर्ने चलन गर्नुहुन्छ। गो भनेको यहाँ गाई भने होइन, गो भनेको चाहिँ गाई भने होइन, गो भनेको इन्द्रिय। गो भनेको इन्द्रिय, इन्द्रिय भनेको के हो? आँखा, कान, नाक, जिब्रो, छाला। कुल भनेको समूह, समूह भनेको मन, इन्द्रियको समूह भनेको मन, गोकुल भनेको मन हो। त्यही भएर गोकुल अन्त खोज्न जाने होइन, मनमै खोज्ने हो। गोकुल भनेको मन हो। मथुरा भनेको देह हो, शरीर हो। मथुरामा गोकुल छ भनेको शरीरमा मन छ भनेको, ध्यान दिएर सुन्नु। मेरो महाराज त्यति मात्र होइन, अब गोकुलमा नन्द बाबा बस्नुहुन्छ भनेको नन्द भनेको अरू केही नभएर नन्देति सर्वान् जनान् स नन्द, नन्द भनेको आनन्द। जुन मनमा आनन्द छ, जुन मनमा दिव्यता छ, जुन मनमा रोम रोम रोमाञ्चित भाव सृजित छ, जुन मनमा चाहिँ सत्यको बोध छ, जुन मनमा ज्ञानको भावलाई सिञ्चित गरिएको छ, त्यो मन नै आनन्दको मन हो। त्यो मन नै नन्द बाबाको निवास हो। त्यो नन्द बाबाको निवास भनेको गोकुल, गोकुल भनेको मन, नन्द बाबा भनेको आनन्द। यसरी बुझ्नु होला। यशोदा भनेको अरू केही नभएर भक्ति। The dedication towards the Almighty, this is the access to get the enlightenment, this is the bhakti. भक्ति भनेको त्यही हो कि अरू केही होइन, तपाईँको समर्पण भाव। यशोदा भनेको यश भनेको जस कर्म आफूले गर्ने, जस अरूलाई दा भनेको दिने। भक्तको नाम यशोदा। जहाँ भक्ति र आनन्द छ, गोकुल रूपी मनमा कृष्णको वास हुन्छ। त्यही भएर बाहिर होइन, मनमा कृष्णको वास, मनमै श्रीहरिको वास, मनमै गोविन्दको वास। त्यो बोध कहिले नभुल्नु भनिकन महाराज जन्मेजयलाई वेदव्यासले बडो गम्भीर वाणीमा अनि महाराज परीक्षितलाई शुकदेव स्वामीले गङ्गाधरको सान्निध्यमा ज्ञान दिनुभयो। जय राम श्री कृष्ण गोविन्द माधव श्याम।
श्री कृष्ण गोविन्द माधव श्याम।
अलि स्लो है। मुकुन्द केशव जय जय राम।
मुकुन्द केशव जय जय राम।
सबैले हातमाथि यसरी भगवानको नाम 1 2 1 2 1 2, सबैले प्रभुलाई बोला जस्तो गर्ने, प्रभुलाई बोलाउने। श्री कृष्ण गोविन्द माधव श्याम।
श्री कृष्ण गोविन्द माधव श्याम।
मुकुन्द केशव जय जय राम।
मुकुन्द केशव जय जय राम।
श्री कृष्ण गोविन्द माधव श्याम।
श्री कृष्ण गोविन्द श्याम।
मुकुन्द केशव जय जय राम।
मुकुन्द केशव जय जय राम। हरि बोल राधे।
श्री कृष्ण गोविन्द माधव श्याम।
श्री कृष्ण गोविन्द माधव श्याम।
श्री कृष्ण गोविन्द माधव श्याम।
श्री कृष्ण गोविन्द माधव श्याम। मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम।
अलि बढाउने। श्री कृष्ण गोविन्द माधव श्याम।
श्री कृष्ण गोविन्द श्री कृष्ण गोविन्द माधव श्याम। मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम।
जय जय राम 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 जय घनश्याम।
जय जय राम जय घनश्याम।
श्री कृष्ण गोविन्द माधव श्याम। अलि बढाउने।
मुकुन्द
श्री कृष्ण गोविन्द माधव श्याम।
कृष्ण गोविन्द माधव श्याम। मुकुन्द केशव दर्शन पाऊँ। श्री कृष्ण गोविन्द माधव श्याम। मुकुन्द केशव जय जय राम।
सबैले फेरि सबैले 1 2 1 2 1 2।
हरि बोल। सबैजना ताली बजाउँदै।
कृष्णचन्द्र भगवानको।
जय हो।
श्री कृष्ण गोविन्द माधव श्याम।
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 मुकुन्द केशव जय जय राम।
मुकुन्द रे मुकुन्द केशव जय जय राम।
मुकुन्द केशव जय जय राम।
मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम। मुकुन्द केशव जय जय राम।
जय बोलो मुकुन्द गोविन्द भगवानको। त्यही भएर बाहिर होइन मनभित्रै भगवानको वास। महाराज परीक्षितलाई शुकदेव गोस्वामी भन्नुहुन्छ, अब कृष्ण जन्मेपछि हामीले हिजो नन्द उत्सव मनायौँ। यो नन्द उत्सव भने के भन्दा नन्द उत्सव भनेको आनन्द उत्सव। यो आनन्द उत्सव अरू बेलामा होइन मेरो महाराज, दिनदिनै घरमा मनाउने काम गर्नु, दिनदिनै घरमा मनाउने काम गर्नु। श्रीमानसँग आनन्द उत्सव मनाउनु, छोरासँग, छोरीसँग, परिवारसँग, सासूसँग, बुहारीसँग। त्यही रस हुन्छ, जहाँ रस हुन्छ त्यहाँ रिस हुँदैन, जहाँ रिस हुँदैन त्यहाँ रस हुन्छ। त्यही भएर जीवन रिसले होइन रसले चलाउने काम गर्नुहोस्। कृष्णको ज्ञान भनेको यही हो। हरेक दिन हाँसेको हेर्नुहोस्, कृष्णको फोटो हेर्नुहोस् त, हरेक दिन हाँसेको छ। युद्ध गर्न लाग्यो हाँसेको छ, गोपीसँग नाचेको छ हाँसेको छ, खेलेको छ हाँसेको छ, बोलेको छ हाँसेको छ, चलेको छ हाँसेको छ, जीवनमा जे गरे पनि हाँसेको छ। त्यही भएर जो हाँस्यो त्यो नाच्यो, जो नाच्यो जीवनमा त्यही धेरै बाँच्यो, हामी बार बार भन्ने गर्छौँ। त्यही भएर हरेक दिन हजुर घरमा हाँस्ने काम गर्नुहोस्। त्यही भएर मैले भन्ने गरेको छु, तपाईँले घरमा हाँसेर खाना बनाउनु भयो, त्यो खाना प्रसाद हुन्छ।
तपाईँ प्रसन्न भएर निदाउनुभयो, सपना कम देख्नुहुन्छ, विचार गर्नुहोस् भरेबाट। तपाईँ प्रसन्न भएर निदाउनुभयो, मिठो मिठो सपना देख्नुहुन्छ। सुत्ने बेलामा हाँस्ने, उठ्ने बेलामा बिहान उठेर भगवान यो जीवन मेरो लागि नयाँ जीवन हो, हिजोको दिन छैन, आज नयाँ जीवन पाएँ, आज मेरी फेरि म जन्मेँ भन्ने सोच्नु। हरेक दिन तपाईँका लागि नौलो हुन्छ, नयाँ हुन्छ। यो दिनलाई हरेक दिनलाई अभ्यास गर्नु, हरेक दिनलाई नयाँ मान्नु, हरेक दिन मेरो जन्म भएको छ भन्ने अनुभूति गर्नु, हरेक दिन प्रसन्न भएर जिउनु। यही हो जीवन जिउने कला। महाराज परीक्षितलाई शुकदेव स्वामी गङ्गाद्वारको सान्निध्य भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर ज्ञान दिनुभयो। अब कृष्ण भगवानले पुतनाको वध गर्नुभएको भनेको छ, कथा सबैलाई थाहा छ, त्यहाँतिर जान चाहन्न, कथा सबैलाई थाहा भइसकेको छ। भगवानले स्तनपान गर्नुभयो, भगवान परमात्माले पुतनाको स्तनसँगै विषपान गर्नुभयो, अनि गएर चाहिँ रगतपान गर्नुभयो, आकाशमा उडाउनु भयो, मार्नुभयो। यो कथा त जसले पनि भन्छ, हाम्रो प्राय पण्डितजीहरूले भन्ने कथा यति हो, तर यसको रहस्य कसैले जानेको छैन। पुतना भनेको अरू कोही नभएर हामी हो। पुत भनेको पवित्र, न भनेको छैन। जो पवित्र छैन, जो अपवित्र छ, जो अशुद्ध छ, त्यसको नाम पुतना। मनमा मनोभाव अशुद्ध भएको, अपवित्र भएको, चिन्तनमा अपवित्र भएको, अर्काको नराम्रो होस्, अर्काको कुबलो होस्, त्यो दासी होस्, ऊ भाष्य होस्, ऊ सिद्धि होस्, उसको नराम्रो होस् भन्ने कामना गरेर जीवनयापन गर्ने त्यस्तो प्रवृत्तिलाई भनिन्छ Putana. Putana is the tendency of the materialism. अहिलेको भौतिकवादी विचार भएका व्यक्तिहरू प्राय अरूको उन्नति देख्न चाहन्नन्। विचार गर्नुहोस् त, कोही बिरामी भयो भने तपाईँ के गर्नुहुन्छ? आम्मै बडा त्यसलाई निको भए पनि हुन्थ्यो भन्ने हामी कल्पना गर्छौँ सबैले। कसैले प्रगति गर्यो भने हे भगवान् त्यसको प्रगति देख्न पनि सक्दैन भन्ने गर्छु। जुन दिन व्यक्तिले अरूको प्रगतिमा सहानुभूति गर्छ त्यही दिनबाट व्यक्ति कृष्ण समान हुन्छ, त्यही दिनबाट व्यक्ति दिव्य हुन्छ। त्यही भएर अरूको प्रगतिमा जुन दिनबाट तपाईँ रमाउन थाल्नुहुन्छ, तपाईँमा आनन्दको सुरु भयो, तपाईँमा भक्तिको सुरु भयो, तपाईँमा कृष्णको कृपा सुरु भयो भन्ने जान्नु। त्यही भएर पुतना भनेको हामी अरूको कुभलो चिताउने सबै अपवित्र चिजलाई पनि कृष्ण भगवान परब्रह्म परमात्माको दर्शनले पनि मुक्ति भइन्छ भनेको छ। जस्तै अपवित्र कर्म गर्नाले पनि कृष्णरूपी ज्ञानको सङ्गत गर्यो भने, सान्निध्यमा रह्यो भने ज्ञानको प्रभावबाट त्यो व्यक्ति मुक्त हुन्छ भनिकन महाराज परीक्षितलाई शुकदेव स्वामी भगवान कृष्णको दिव्य महिमाको बारेमा बडो गम्भीर ज्ञान दिनुभयो। अब नाचौँ एकपटक। हरिराम कृष्ण सानै पो थिए ठुले पुतना मार्दे।
कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए। कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए।
के गरे हो यो? हरिराम मालावती रत्नमाला महारानी बलिराजकी छोरी,
रत्नमाला महारानी बलिराजकी छोरी,
दुध खुवाई मुक्ति भई कृष्णजीलाई हेरी। कृष्ण सानै पोथी
ठुली कृष्ण सानै पो थिए ठुली पुतना मार्दिए। कृष्ण सानै पो थिए ठुली
भगवानले छोएपछि मुक्ति हुँदो रहेछ।
भगवानले छोएपछि मुक्ति हुँदो रहेछ।
रिस रस जीवयनी नाम जप्नु परेछ कृष्ण।
कृष्ण सानै पो थिए ठुली पुतना मारिदिए। कृष्ण सानै पो थिए ठुली पुतना मारिदिए। कृष्ण सानै पो थिए ठुली पुतना मारिदिए।
जय बोलो पुतना मोक्षकारी भगवानको
जय हो।
भगवान श्रीहरिको दिव्य महिमाको बारेमा महाराज परीक्षितलाई शुकदेव स्वामी सम्बोधन गर्नुभयो। पुतनाको उद्धारको प्रसङ्ग मैले व्याख्या गरेँ। शकटासुर नाम गरेको दानव, त्यसै गरिकन भगवान परमात्माले तृणावर्तको वध गरेको प्रसङ्ग छ। यो पनि आफूभित्रको विकार हो। तृणावर्त भनेको मनको विकार, शकटासुर भनेको कपटता हो। कपटता र मनको विकारलाई त्याग गर्नका लागि कृष्णको शरण चाहिन्छ। त्यही भएर संसारमा नराम्रा कुराको अन्त्य गर्नका लागि भगवान परब्रह्म परमात्माको कृष्णको बोध हुनुपर्छ। यसै बिचमा कृष्ण भगवान परमात्माको न्वारणादि कर्म भएको छ। न्वारण भनेको चाहिँ भगवानको नामाङ्करण। गर्गाचार्य नाम गरेको गुरु गएर अहिले नन्द बाबाको घरमा गएर कृष्ण बलरामको न्वारण आदि कर्म गर्नुभएको छ। सातौँ गर्भको नाम रोहिणी नन्दनको नाम बलराम, बल अत्यन्त बलियो अत्यन्त राम्रो, जसको नाम बलराम। अयम रोहिणुपुत्रे रामेन सुहृद गुणे आख्यास्यति रामे इति बलधिक्यात बलम विदु। बलराम नामाङ्करण। भगवान कृष्णको नाम चाहिँ बहुनि सन्ति नामानि रूपाणि च सुतस्यते गुणकर्मानुरूपाणि ताम तान्निहं वेदनुजनाम। जति नाम त्यति काम, जति काम त्यति नाम, जति कर्म गर्यो त्यही नाम, जे नाम हो त्यस्तै कर्म गर्ने। भगवान श्रीहरि अहिलेको नाम प्रभुको नाम श्याम सुन्दर, संसारका सबैलाई आकर्षण गर्ने हुनाले उनको नाम कृष्ण। जे कर्म गर्यो त्यही नाम, जे नाम जस्तो नाम भयो त्यही कर्म गर्ने। सो नाम धन्य भगवान प्रभुको दिव्य महिमाको बारेमा परीक्षित महाराजलाई शुकदेव स्वामी सम्बोधन गर्नुभयो। जय राम बल्ल जुरु नाम, बल्लै जुरु नाम, आठौँ गर्भ श्री कृष्ण, सातौँ बलराम।
रे बल्ल जुर्यो नाम, बल्ल जुर्यो नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। बल्ल जुर्यो नाम, बल्ल जुर्यो नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। जय श्री कृष्ण, जय हो। रे बल्ल जुर्यो नाम, बल्ल जुर्यो नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। बल्ल जुर्यो नाम, हे बल्ल जुर्यो नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम।
बलराम। बल्ल जुर्यो नाम, बल्ल जुर्यो नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। राधे। सातौँ बलराम, सातौँ बलराम, सातौँ बलराम, सातौँ बलराम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम, हेर आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। बल्ल जुर्यो नाम, बल्ल जुर्यो नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। बल्ल जुर्यो नाम, बल्ल जुर्यो नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। हरे आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम, हरे आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम।
जय बोलो श्री हरि भगवान को भगवान श्री हरि वासुदेव परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामी सम्बोधन गर्नुभयो।
जय हो।
स्केल अब यसै गरिकन भन्नुहोस्, भगवान श्री हरिको दिव्य महिमाको बारेमा सम्बोधन गर्ने क्रममा अब कृष्ण भगवान परमात्मा सानै उमेरमा दही चोर्ने खाने ठेकाबाट फुटाउने गर्नु किन होला? दही चोर्ने खाने ठेकाबाट फुटाउने यो अरूलाई देखाउनुको लागि हो? हामी भजनमा गाउँ नाच्छौँ, दही चोरी खाने ठेका भाँडा फुटाउने, यो चाहिँ नाच्ने चलन छ। तर यो भनेको के होला? यो भनेको अर्थ सुन्ने बेला जुरुक्क उठेर जान मन लाग्ने हो। हेर त्यो बुढोलाई के भयो त्यहाँ फेरि भाइरल बुढोलाई 75 वर्षको उमेर पनि त्यत्तिकै छ बुढो, 16 वर्ष जवानी वर पाएको बुढो, घिउ खाएर यत्तिको भएको हो। सबैजना बस्यो, के भयो त्यहाँनिर फेरि? सम्झी सम्झिने भेट भयो, के हो मुखामुख छ के हो कुनी? उठेर भागवत सुन्नुहुन्न, बार बार भनेको छु मैले, बसेर सुन्नु, बसाउनु लौनु स्वयंसेवक भाइ बहिनीहरू उहाँहरूलाई बसाउनु। फेरि उठ्नुभयो, हातमा मोबाइल टिकटक हो, धन्न गरिरहेको छ टिकटकले भगवान्। यत्तिकै मुख चलाइदिए पुग्ने, अर्का गीतमा गर्दै पनि हुने, कति सजिलो के है। 80 वर्षकी आमा पनि टिकटक बनाऊ न भन्नुहुन्छ अहिले, सुन्न पनि सक्दिनँ म त। ल भनाइको मतलब सबभन्दा पहिला जान्नुपर्ने विषय भनेको चाहिँ यही हो, के त भन्दा कृष्ण तत्त्व के हो? कृष्णले किन दही चोरी खाने ठेकाबाट फुटाउने गरी काम गर्नुभयो भन्ने विषयको लागि महाराज परीक्षितलाई शुकदेव स्वामी गङ्गाधरको सान्निध्य भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा सम्बोधन गर्दै भन्नुहोस्। सानो उमेरमा गाईको दुध दही घिउ खायो भने रोग लाग्दैन, यो त विज्ञानले प्रमाणित गरेको छ। अमेरिकाका वैज्ञानिकहरू अहिले एक गिलास गाईको दुध खान्छन् बिहान। गाईको दुधमा यो प्रिफ्रन्टल लोबलाई जागृत गर्ने शक्ति छ, त्यो आवश्यक पोषक तत्त्व मस्तिष्कलाई भरपुर मिल्ने गाईको दुधमा जस्तो केहीमा छैन। यो त विज्ञान। गोरस खुवायो हुन्न भनेको गोरस कहाँ पाउने खै, अब कसले गाई पाल्छ र गोरस हुने खै, अहिले कसले पाउनु? त्यही भएर भगवान कृष्णको सन्देश गाईको दुधमा चाहिँ यो पोषक तत्त्व छ, यो खानुपर्छ। यो खायो भने जीवन अत्यन्तै विशिष्ट हुन्छ, शरीर तन्दुरुस्त हुन्छ, दिमाग तेजिलो हुन्छ भन्ने प्रमाणित गर्नुभयो। भगवान परमात्मा त्यो बेलामा विद्रोह गर्नुभयो। कंसले गरेको अत्यन्त अत्याचारको विरुद्धमा लड्नका लागि बालगोपाल एउटा सङ्गठन निर्माण गरेर मखन चोर्ने काम गर्नुभयो। त्यो देख्दा गोपीहरूले कहिलेकाहीँ चाहिँ मखन चोरेको देख्दा कानमा समाएर यशोदाको घरमा उजुर गर्न जाँदा त्यो गोपीको चाहिँ छोरालाई ल्याएर कानमा राखिदिएर आफू चाहिँ पहिले चोर बाटो गएर यशोदाको घरमा गएर बस्ने। अनि गोपी गए बाहिरबाट, ए यशोदा तिम्रो छोरोले चाहिँ चोर्यो भनेर भन्दा ल्याउने बेला आफ्नो छोरो ल्याउँछ, मेरो छोरोलाई के दोष भन्दा नभन्दै आफू हेरेको आफ्नै छोरो परेछ। यसरी अद्भुत कर्म गर्ने, कहिले रूपै बदल्ने, कहिले गोपीको श्रीमान बनिदिने। भगवान्ले अद्भुत कर्म गर्नुभयो। दही चोर्ने ठेकाबाट फुटाउने काम गर्नुभएको छ। संसारमा ज्ञान सन्देश दिनुभएको छ। भनिकन महाराज परीक्षितलाई सुखदेव स्वामीले परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर ज्ञान दिनुभयो। हरिराम दही चोरी खाने ठेका भाँडा फुटाउने,
दही चोरी खाने ठेका भाँडा फुटाउने,
कृष्ण तिम्रो त्यो बानी कहिल्यै नजाने।
हे श्याम तिम्रो त्यो बानी कहिले नजाने। दही चोरी खाने ठेका भाँडा फुटाउने, दही चोरी खाने ठेका भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने। हे श्याम तिम्रो त्यो बानी कहिले नजाने।
यशोदा तिम्रो छोरो दही चोरेर खान्छ, यशोदा तिम्रो छोरो दही चोरेर खान्छ, मुसु मुसु हाँसेर यो मन चोरी लान्छ, मुसु मुसु हाँसेर यो मन चोरी लान्छ। दही चोरी खाने ठेकी भाँडा फुटाउने, दही चोरी खाने ठेका भाँडा फुटाउने, कृष्ण त्यो बानी
ठेका भाँडा फुटाउने दही चोरी खाने, श्याम तिम्रो श्याम तिम्रो श्याम तिम्रो त्यो बानी कहिल्यै नजाने।
हे कृष्ण तिम्रो त्यो बानी कहिले नजाने। ए काले ए छो राधे।
सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई गाम, सधैँ हामीलाई हतार हतार, सधैँ हामीलाई गाम। मर्ने बेला भइसक्यो कहिले जप्ने राम, मर्ने बेला भइसक्यो कहिले जप्ने राम। दही चोरी खाने ठेकी भाँडा फुटाउने, दही चोरी खाने
ठेकी भाँडा फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने। हे श्याम तिम्रो त्यो बानी कहिले नजाने। जय हो राधे।
कृष्णजी कृष्णजी नकल नपार, कृष्णजी कृष्णजी नकल नपार, 16,000 गोपिनीको आँसु नझार,
16,000 गोपिनीको आँसु नझार। दही चोरी खाने ठेकी भाँडा फुटाउने, दही चोरी खाने ठेकी फुटाउने, कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, हे श्याम तिम्रो त्यो बानी कहिले नजाने, हे कृष्ण तिम्रो त्यो बानी कहिले नजाने, हे श्याम तिम्रो त्यो बानी कहिले नजाने, हे कृष्ण तिम्रो त्यो बानी कहिले नजाने।
जय बोलो कृष्णचन्द्र भगवानको
जय हो।
भगवान श्री हरिको दिव्य महिमाको बारेमा यहाँहरू समक्ष मैले ज्ञान दिएँ। अब यो नन्द बाबालाई यशोदालाई भगवान कृष्णको सामिप्यता कसरी प्राप्त भयो? पैदा गर्ने बेलामा देवकीले पैदा गर्ने, वसुदेवले पैदा गर्ने। अब हुर्काउने बेलामा नन्द यशोदाले कृष्ण भगवानलाई हुर्काउने काम गरे। भगवानको दर्शन सधैँ मिल्यो, छोराको रूपमा प्राप्त गरे। कसरी प्राप्त गरे, किन प्राप्त गरे, यो सम्बन्धी सुन्न पाऊँ भन्दा लिखितम अपि ललाटे प्रेषितम का समर्थ। निधारमा लेखेर आएको कुरा मेटेर मेटिँदैन। द्रोणो वसुनाम प्रवरो धरया सहभार्या करिष्यमाण आदेशान ब्रह्मणस्तुमुवाच। पहिले परापूर्व कालमा द्रोण नाम गरेको वसु र धरा नाम गरेको वसुपत्नी थिए। यिनी द्रोण र धराले सानै उमेरमा ब्रह्माजीको ध्यान गरिकन भगवान कृष्णको सान्निध्य प्राप्त गरौँ, नारायणको दर्शन गर्न पाऊँ भनिकन बार बार जीवनभर प्रभुको भक्ति गरे उनीहरूले ब्रह्माजीले वरदान दिनुभयो। अहिलेको लागि होइन, द्वापरको अन्त्यमा भगवान श्रीहरिको कृष्ण अवतार हुनेछ, त्यो बेलामा गएर भगवान परमात्माको दर्शन गर्ने काम गर्नु भन्ने वरदान प्राप्त गरे बमोजिम त्रिणी द्रोण नाम गरेको वसु र धरा नाम गरेको वसुपत्नी आज नन्द यशोदा भएर जन्म लिएर परमात्मालाई खेलाउन पाएको। त्यही भएर अघिल्लो जन्मको संस्कार बिना केही मिल्न सक्दैन भनिकन भागवत सुन्ने परीक्षितलाई शुकदेव स्वामी भगवान परमात्माको कर्मको बीजको विषयमा बडो गम्भीर ज्ञान प्रदान गर्दै भन्नुहुन्छ। अब भगवानलाई हेर्ने जब पाँचवटा नजर छ, ध्यान दिएर सुन्नु होला। यदि तपाईँले भगवानलाई पाउनु छ भने पाँचवटा नजरले पाउनुहुन्छ, पाँचवटा बाटोले पाउनुहुन्छ। कण्ठै गर्नुहोस्। एउटा मर्यादा, दोस्रो दास्य, तेस्रो सख्य, चौथो वात्सल्य, पाँचौँ भनेको माधुर्य। भगवानलाई बाबाको रूपमा आमाको रूपमा सम्मान गरेर भगवत भक्तिले परिपूर्ण भएर परमात्मालाई म चाहिँ छोरा हो, प्रभुको चाहिँ सेवक हो, म चाहिँ भगवान परमात्माको पुत्र पुत्री हो, उहाँ चाहिँ मेरो चाहिँ पिता हुनुहुन्छ भन्ने ढङ्गबाट प्रभुलाई पिता तुल्य मानेर सम्मान गर्ने जुन भक्ति छ त्यो भक्तिलाई भनिन्छ मर्यादा भक्ति। त्यो भक्तिले कसले पायो त भगवानलाई भन्दा सनकादि कुमारले पाए। दोस्रो भक्ति भनेको चाहिँ दास्य भक्ति। आफू चाहिँ सेवकको, परमात्मा चाहिँ गएर मालिक हो। भगवान परमात्माको दासको भावले आफूलाई हेर्नु, जस्तै हनुमानले, ध्रुवले, प्रहलादले दास्य भावबाट भगवानलाई पाए। दोस्रो ज्ञान। तेस्रो भक्ति भनेको चाहिँ सख्य। सख्य भनेको साथी, सखीको भावबाट, साथीको भावबाट प्रभुले कसलाई पायो भन्दा अर्जुनले प्राप्त गरे, भगवानलाई साथीको रूपमा प्राप्त गरे। तेस्रो ज्ञान। चौथो माधुर्य। मधु भनेको चाहिँ मह, मह भनेको प्रेम। प्रेमको भावबाट कसले पायो भन्दा गोपीहरूले पायो भगवानलाई। अर्को वात्सल्य। वात्सल्य भनेको वत्स भनेको बाछो, गाईको बाछोलाई गाईले प्यार गरे जस्तो गरिकन भगवान परमात्मालाई छोराको रूपमा प्यार गरेर कसले प्राप्त गर्यो भन्दा भगवानलाई त्यसरी प्राप्त गर्ने एउटै व्यक्तित्व त्यो भनेको नन्द यशोदा। नन्द यशोदाले भगवानलाई छोराको रूपमा पाए, त्यसलाई वात्सल्य भाव भनिन्छ। त्यही भएर चण्डीमा एउटा प्रसङ्ग छ, एउटा श्लोक छ, यम यम चिन्तेति कामम तम तम प्राप्नोति निश्चितम। जुन जुन भावले जहाँ जहाँ जुन जुन तवरले प्रभुको प्रेम गर्यो, जुन जुन भक्तिको अभ्युदय गर्यो, त्यही भक्तिबाट परमात्माको दर्शन मिल्ने हो। जुन अवस्थामा रहे पनि, जहाँ जहाँ रहे पनि भगवान परमात्माको प्रेममा भिन्न भिन्न भक्तिको उदय गर्नु यो नै जीवन पद्धति हो, यो नै मुक्तिको मार्ग हो, यो नै भगवान परमात्माको प्रेम भनेको यही हो। जय राम गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोपाल बोलो,
राधा रमण हरि गोपाल बोलो।
हे गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
हे गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
हे राधा रमण हरि गोपाल
राधा रमण हरि गोपाल बोलो,
हे राधा रमण हरि गोपाल
राधा रमण हरि गोपाल बोलो। गोविन्द बोलो हरि गोपाल बोलो,
बोलो हरि
गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोपाल बोलो,
राधा रमण हरि गोपाल बोलो।
गोविन्द बोलो हरि गोपाल बोलो। राधे हरि बोल। सबैजना आनन्द लिँदै ताली बजाउँदै सँगै गाउँदै राधे। गोविन्द बोलो हरि गोपाल बोलो,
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 हे राधा रमण
हरि गोपाल बोलो, राधा रमण हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो।
राधे।
जय हो। सबैले हात माथि उठाएर हर हर महादेव। जय हो। जय हो श्री राधे।
हे गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
हे गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
हे राधा रमण हरि गोपाल बोलो,
राधा रमण हरि गोपाल बोलो,
हे राधा रमण हरि गोपाल
राधा श्याम श्याम बोलो श्याम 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 बोलो राम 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 बोलो श्याम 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 बोलो राम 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 बोलो श्याम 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 बोलो राम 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 बोलो श्याम राम राम बोलो श्याम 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 बोलो श्याम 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 बोलो राम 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 बोलो राम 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 बोलो श्याम श्याम श्याम। जय हो। हरि ओम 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 हरि ओम।
जय बोलो श्री हरि भगवान को
जय हो,
गोविन्द भगवान को
जय हो,
भक्तवत्सल भगवान को
जय हो।
श्री भगवान परमात्मा प्रभुको दिव्य महिमा भगवान प्रभुलाई यशोदाले गरेको अहिले वात्सल्य भक्तिको दिव्य महिमाको बारेमा भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामी बडो गम्भीर वाणीमा भगवानको महिमाको बारेमा सम्बोधन गर्नुभयो। अब भगवान श्री हरिको ज्ञानको महिमाको बारेमा सम्बोधन गर्ने क्रममा चाहिँ एक दिन यशोदाले भगवानलाई खेलाउँदै हुनुहुन्थ्यो। यशोदा कृष्णको नाममा खानुहुन्थ्यो, कृष्णको नाममा खेल्नुहुन्थ्यो, कृष्णको नाममा प्रेम समर्पित गर्नुहुन्थ्यो, कृष्णको नाममा सोच्नुहुन्थ्यो। यही हो भक्ति पनि। हिँड्दा पनि, खाँदा पनि, खेल्दा पनि, बोल्दा पनि, चल्दा पनि, जे जे गर्दा पनि ईश्वरभन्दा भिन्न आफूलाई नसोच्ने, त्यसलाई भनिन्छ भक्ति। के भयो आमाहरूलाई फेरि त्यहाँनिर के भयो? बसौँ न। हजुरआमालाई के भयो त्यहाँनिर? झोला छोड्नु भएको छैन, झोलाको माया है के छ जस्तो झोलामा हो। आनन्दले बसौँ। छेउमं वास प्रत्युकटि तटिं विप्रति सूत्र नद्यम पुत्रस नियस नुतकुजयुगम चातक जातकम्पम च शुभ्रो रज्ज्वाकर्ष सर्वभुज चलते कङ्कडौ कुण्डले च स्वीनं वक्त्रं कवर विगलन मालती निर्ममन्थ। कम्मरमा पटुकी रेशमी पटुकी बाँधेकी आडी गएर पुत्र स्नेहको अधिक भावले स्तनपान गराइरहेकी, हातमा बाला, कानमा कर्णफुल, मुखमा पसिनाका थोपा झल्किरहेको, चुल्ठोमा सिउरेको मालती पुष्प, सुन्दर पुष्पहरू अत्यन्त सुशोभित भएको यस्तो किसिमबाट गएर भगवान कृष्णचन्द्र परमात्मालाई यशोदाले काखमा खेलाउँदै हुनुहुन्थ्यो। र भगवान परमात्मा प्रभुभन्दा पनि महत्त्वपूर्ण मानेर आमाले भान्सामा दुध चलाउन जाँदा कृष्ण भगवानलाई त्यही पल्टाउँदा कृष्णले आमाको रिसले त्यो ठेकाबाट फुटाइदिनु भयो। मभन्दा पनि बढी प्यारो दुध रहेछ आमालाई, मभन्दा पनि प्यारो दुधलाई गर्ने, अब आमालाई म दुःख दिन्छु भन्ने सोच्नुभयो। र यहाँ भक्त र भगवान बिचको द्वन्द्व हुन लागेको छ, भक्त यशोदा र भगवान कृष्ण बिचको द्वन्द्व हुन लागेको छ। त्यही बिचमा गएर भगवान कृष्णचन्द्र परमात्मा श्री हरि वासुदेव परमात्माले कौशीमा जाने, बानरलाई दिने, साथीलाई दिने, आफूले खाने, मखन चोर्ने, दहीको ठेकाबाट फुटाइदिने। आमा फर्केर आउँदा दहीको पनि छैन, ठेकाबाट पनि छैन, मखन पनि छैन, छोरा पनि छैन, कहाँ गयो होला? विचार गर्दै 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 गाडी बढेको, बरन्डामा गएर बसिरहेको, कोसीमा गएर बानरलाई दिइरहेको, साथीहरूलाई बोलाएर खुवाएको। आमाले रिसले चोर भएर त्यही बेलामा गएर चुट्ट पिट्ट आँखा झिमझिम गरिदिनु भयो, लाडली स्वभाव देखाइदिनु भयो। बच्चालाई चुट्ट पिट्ट लाग्दा आँखा झिमझिम गरिदियो पनि माया लाग्छ। आँखा झिमझिम झिमझिम गर्नुभएको थियो, चुट्ट पिट्ट माया लाग्यो। त्यही बेलामा गएर आमाले गएर एउटा डोरी ल्याउनु भयो, ओर्गालोमा राख्नुभयो, खम्बामा राख्नुभयो र डोरी गएर बाँध्दा खोज्दा दुई अङ्गुल डोरी पुग्दैन। यसको अर्थ जान्नुहोस्।
फेरि अर्को गाईको दाम्लो ल्याउनु भयो, दुई अङ्गुल पुग्दैन, अर्को गाई फुकाउनु भयो, दुई अङ्गुल पुग्दैन। गाईले पुरा बस्तीमा गएर चाहिँ बाली खान लाग्यो, सबै गाईहरू फुकेर जान लागे, तर दुई अङ्गुल पुग्दैन। त्यही बेलामा आमा रुनुभयो, आमा रोएपछि भगवान् कृष्णले हार्नुभयो, आमालाई जित्नुभयो। अनि आफैले आफैलाई गएर भगवान् परमात्माले उर्गलमा गएर बाँध्ने काम गर्नुभयो र कृष्ण भगवान् परमात्मा भक्तको बन्धनमा रहनुभयो। यहाँनिर तिनवटा कुराको ज्ञान लिनुहोस्। दुई अङ्गुल भनेको दुईटा भावबाट कृष्णलाई दर्शन गर्न मिल्दैन, द्वैत भाव होइन, अद्वैत भाव, एउटै भावबाट चाहिँ भगवानको भक्ति गर्नुपर्छ भन्ने ज्ञान, अद्वैत भाव। दोस्रो ज्ञान, भक्त र भगवानको द्वन्द्वमा, यशोदा र कृष्णको द्वन्द्वमा कृष्णले हार्नुभयो, यशोदाले जित्नुभयो। त्यही भएर भगवान र भक्तको द्वन्द्वमा यदि सच्चा भक्त हो भने भगवानले हार्नुहुन्छ, भक्तले जित्छ। त्यही भएर यदि तपाईँ भक्त बन्नुभयो भने भगवानलाई जित्नुहुन्छ। त्यही भएर भगवानले के भन्नुभएको छ भने अहं भक्त पराधीन, अहं भक्त पराधीनो यो स्वतन्त्र दिव्य साधु मृगस्तरी दुई भक्त रे भक्त जनप्रिय। भगवानले भन्नुभएको छ म कसैको अधीनमा छु भने भक्तको अधीनमा छु, कसैको डर लाग्छ भने मलाई भक्तको डर लाग्छ, म कसैले भनेको मान्छु भने भक्तले भनेको मान्ने छु। त्यही भएर भगवान भन्दा पनि भक्त ठुलो हुन्छ। भक्तले जित्नुभयो, यशोदाले जित्नुभयो, भगवानले हार्नुभयो। भगवान परमात्मा। तेस्रो कुरा चाहिँ भगवान भक्तले बाँध्दा भगवानले बाँधिनुभयो, बन्धनमा रहनुभयो। त्यही भएर भगवानलाई बाँध्न भगवानको प्रेम गर्नु। अब पानी पर्न लागेको छ, बाहिर नजानुहोस् है। साउनको पानीमा 5 मिनटै रुज्नुभयो भने भोलिबाट ज्वरो आउँछ। यहाँ बसिरहनु भयो भने केही पनि हुँदैन। बाहिर गएर ज्वरो आउने कि यहाँ बसिरहने आफै जान्नुहोस्। यो पण्डालबाट कसैलाई पनि बाहिर जान मन नलागोस्, परमेश्वर भगवान आउन मात्रै मन लागोस्। यसरी भगवान श्रीहरिको दिव्य महिमाको बारेमा सम्बोधन गरियो। अनि भगवान त्यहाँबाट उर्गल झिकेर त्यहाँबाट चाहिँ जानुभयो जङ्गलमा। दुईटा वृक्षमा गएर उर्गल अड्कियो, बडो जोडसँग किलो तान्नुभएको थियो। दुईटा वृक्ष ढल्यो, दुईटा मानिस उत्पन्न भए। ए बाबु, तिम्रो कहाँबाट आयो? हँ भन्दा हामी चाहिँ कुबेरका छोराहरू धनले उन्मत्त भएर आएका। रुद्रस्यान्नुचरो भूत्वा सुदृप्त धनतात्मजौ कैलाशो पवने रम्ये मन्दाङ्कित मधुकटौ। मदिरा सेवन गरेर कुबेरका छोराहरू धनले उन्मत्त भएको, अभिमानले परिपूर्ण भएको, नारदजीको अगाडि विशाल गङ्गामा गएर तलाउमा गएर नाङ्गे नाचिरहेको, केटीहरूसँग खेलेको, मदिरा सेवन गरेर हिँडेको त्यो देखेपछि नारदजीको अपमान भएछ र गुरुले श्राप दिनुभयो। यसरी अनुशासनहीन भएर अभिमान गरेर धनको बलको घमण्ड गरेर गुरुलाई अपमान गरेर सार्वजनिक रूपमा घाम लागिरहेको बेलामा तलाउमा बसेर नाङ्गे नाचे हुनाले तिम्रो नाङ्गो वृक्ष बन्नुपर्छ भन्ने नारदजीबाट हामीले श्राप पायौँ। भगवान आज प्रभुको दर्शनले मुक्त भयौँ। कुबेरका छोराले भगवानको भक्ति गर्न लागे। यसबाट दुईटा ज्ञान लिनुहोस्। एउटा ज्ञान मान्य जनको सम्मान गर्नुपर्छ भन्ने ज्ञान, चाहे गुरु हुन्, चाहे आमा हुन्, चाहे बाबा हुन्, चाहे समाजका अग्रगण्य मार्गनिर्देशक हुन्, समाजमा अत्यन्त विशिष्ट काम गर्ने व्यक्तित्वहरू हुन्, यिनलाई सम्मान दिनुपर्छ भन्ने एउटा ज्ञान। अर्को ज्ञान चाहिँ छोरा छोरीलाई धेरै धन सम्पत्ति दियो भने बिगार्ने मात्र काम हो। कुबेरले भयोभरका छोराहरूलाई चाहिँ सम्पत्ति दिएका थिए, उन्मत्त भएर बिग्रेर काम नलाग्ने भएर मदिरा सेवन गरेर भट्टीमा गएर अनि वेश्यागमन गरेर नराम्रो काममा लागेर जीवनयापन गरे। त्यही भएर छोराछोरीलाई बिगार्नु छ भने धेरै सम्पत्ति दिनु, धेरै सम्पत्ति थुपार्नु, छोराछोरीलाई सपार्नु छ, उन्नति गराउनु छ, प्रगति गर्नु छ भने अभावमा राख्नु, संस्कार दिने काम गर्नुहोस्। यदि छोराछोरीलाई सपार्नु छ भने संस्कार दिनुहोस्, ज्ञान दिनुहोस्, गीता पढाउनुहोस् हरेक दिन, भगवानको भक्ति सिकाउनुहोस्, प्रेम सिकाउनुहोस्, बाबा आमालाई सम्मान गर्न सिकाउनुहोस्। बाउ बिरामी छ, छोरो एमए पढ्छ अहिले हाल, बाउ बिरामी छ, छोरो एमए पढ्छ। स्वामीजी बाबु म बिरामी छु, एक गिलास पानी ल्याइदिनु भने म सक्दिनँ, सुड्डो ऱ्याक होइन ल हानिदिन्छु अनि भन्छ बाबुलाई। एक गिलास पानी ले भन्दा छोरोले मान्दैन। हामीले छोरालाई बुद्धि सिकायौँ, संस्कार सिकाएनौँ। व्यक्ति बुद्धिमान हुँदैमा ज्ञानवान हुँदैन। ज्ञानबाट चल्नका लागि यहाँबाट चल्नुपर्छ, बुद्धिबाट चल्न यहाँबाट चल्नुपर्छ। हामीले अहिलेका बोर्डिङका विद्यालयहरू, अहिलेका आधुनिक शिक्षा भनेर खोलेका विद्यालयमा बुद्धि चाहिँ सिकाइया छ, वैज्ञानिक बन्न सिकाइया छ, तर बाबा आमालाई संस्कार कसरी गर्ने, मान्यजनलाई, गुरुलाई, सन्तलाई, ज्ञानीलाई, ध्यानीलाई कसरी सम्मान गर्ने भन्ने कुरा सिकाइया छैन। आफ्नो संस्कार संस्कृति के हो, धर्म कला संस्कृति के हो, त्यो कुरा सिकाइया छैन। त्यही भएर बच्चालाई संस्कार सिकाउने काम गर्नुहोस्। जुन दिन बच्चालाई संस्कार दिनुहुन्छ त्यो दिन सम्पत्ति दिन पर्दैन सज्जन। यति हो मेरो निवेदन। त्यही भएर संस्कार दिने काम गर्नुहोस्। नलकुबेर मणिग्रीव यी कुबेरका छोराहरू बिग्रिएर ध्वस्त बनेका जन, यस्ता जनलाई पनि कृष्णको दर्शनले मुक्ति मिल्यो। त्यही भएर भगवानको दर्शनले पापिष्ट जनको पनि मुक्ति मिल्छ अरे। अनि गएर भगवान परमात्माको भक्ति गरेर कुबेरका छोराहरूले परमात्माको प्रेममा समर्पित हुन लागे। वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनसि तव पादयोर्नाम स्मृत्यां शिरस्तव निवास जगत प्रणामे दृष्टि सतां दर्शनेस्तु भवत्तनुनाम। हे मेरो भगवान परमात्मा, यो आँखाले हजुरको दर्शन गरिरहन पाऊँ, यो कानले हजुरको महिमा सुनिरहन पाऊँ, यो आँखाले हजुरलाई देखिरहन पाऊँ, यो मनले हजुरलाई ध्यान गर्न पाऊँ, यो हरेक अङ्ग प्रत्यङ्गले हजुरको प्रेम भावमा आफूलाई समर्पित गर्न पाऊँ। मेरो जीवनमा केही चाहना छैन भगवान परमात्मा, मेरो जीवनको प्रबल अभिलाषा भनेको यही हो। सच्चा भक्तले भन्ने यही हो। मलाई यो देऊ उ देऊ भगवान, हे मेरो पशुपतिनाथ मलाई चाहिँ रोग निको होस्, हे मेरो भगवान परमात्मा मेरो छोराको अस्ट्रेलियाको अमेरिकाको भिजा लागोस्, काठमाडौँमा 4 आना जग्गा किन्न पाऊँ। सच्चा भक्तले त्यो भन्ने होइन, संसार खोज्ने होइन। सच्चा भक्तले यही भन्ने, मलाई केही पर्दैन, हजुरको नाममा मेरो चित्त सदैव समर्पित गर्न पाऊँ, हजुरको प्रेममा आफूलाई समाहित गर्न पाऊँ, हजुरको प्रेममा आफूलाई दैनन्दिन त्यो कर्ममा समर्पित गर्न पाऊँ भगवान परमात्मा, मेरो जीवनको आकाङ्क्षा भनेको यही हो। त्यही भन्ने त्यही हो। त्यही भएर आजैबाट भगवानको भक्तिमा आफूलाई समर्पित गर्ने काम गर्नु, प्रभुको प्रेममा जगाउने काम गर्नु, यो नै जीवन पद्धति हो। जय राम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द
हरि केशव हरि गोविन्द
हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुन्दर
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
जय शम्भो।
राधे
राधे राधे। जय हो।
ए मुकुन्द।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
आओ रे गाओ रे गोकुल के प्यारे।
आओ रे गाओ रे गोकुल के प्यारे।
आओ रे नाचो रे
रास रचाओ रे। आओ रे नाचो रे रास रचाओ रे।
हरि सुंदर हरि सुंदर हरि सुंदर नंद
मुकुंद हरि नारायण हरि ओम। हरि सुंदर नन्द मुकुन्द हरि नारायण हरि ओम।
सबैले हात माथि उठाएर जय हो।
राधे
राधे राधे। सबै नाचौँ गाउँ आनन्द लिगौँ जय हो। सबैले हात माथि हरि बोल।
हरि बोल।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
वनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी। हरि सुंदर हरि सुंदर नंद
मुकुन्द हरि नारायण हरि ओम। हरि सुंदर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि गोविन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर।